तपाई अहिले एनसीसी युकेद्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ।
जय मसीह, हार्दिक स्वागत छ। म कुमार सिंह विष्ट। दर्शकवृन्द, तपाईँलाई थाहा छ नेपालमा पनि चर्च स्थापना हुनुमा सुरुताका युरोपमा भएका मिसनरीहरूको ठूलो हात छ। उहाँहरूको प्रार्थना, उहाँको त्याग, तपस्या र बलिदानको कारणले गर्दा अहिले नेपालमा नेपाली चर्चहरू दिनानुदिन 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 वृद्धि भइराखेको अवस्था छ। परमेश्वरले आफ्नो काम नेपालमा गर्दै हुनुहुन्छ। हुन त यो हाम्रो काम मानिसको काम होइन, तर परमेश्वरको काम भएको कारण परमेश्वरको राज्य स्थापना गर्न, परमेश्वरको राज्य वृद्धि विकास हुनको निम्ति कुनै कुराले पनि रोक्न सक्दैन। यो मानिसको काम होइन र मानिसको लागि पनि गरिएको होइन। यो चाहिँ परमेश्वरको काम हो, परमेश्वरद्वारा गरिएको हो, परमेश्वरको राज्य स्थापना गर्नको लागि गरिएको काम हो। यसकारण यो माथिको काम भएको कारण माथिका परमेश्वरले यसलाई उहाँले बढाउनुहुन्छ, वृद्धि विकास गर्नुहुन्छ। यो घट्दैन, यो रोकिँदैन। तर एउटा तितो सत्य, युरोपमा एसियन मुलुक इजरायलबाट सुरुवात भएको क्रिस्चियनिटी पछिल्लो समय युरोपमा पुगेर युरोपभरि फैलियो। फलस्वरूप नेपालमा पनि त्यसको प्रभाव पर्यो। नेपालमा युरोपबाट मिसनरीहरू आए र नेपालको पश्चिम नेपालको पोखराबाट नेपाली क्रिस्चियन चर्च स्थापना भएको इतिहास छ। त्यसको मतलब युरोपमा भएका युरोपियन मिसनरीहरूको नेपालमा चर्च सुरुताका चर्च स्थापना हुनमा उहाँहरूको ठुलो योगदान छ। यो इतिहास हो, यसलाई हामी नकार्न मिल्दैन। यो सत्य हो, यो तथ्य पनि हो। यसकारण आज यो कुरा गरिरहँदाखेरि आज हामीले यो चर्चा गर्नैपर्छ दर्शकवृन्द। तर तितो सत्य के छ भने इजरायलबाट सुरुवात भएको क्रिस्चियनिटी युरोपबाट संसारभरि फैलियो। युरोपका विभिन्न देशहरूले संसारभरि मिसनरीहरू पठाए, अहिले पनि पठाइराखेका छन्। तर दुःखको कुरा, अहिले पछिल्लो समय केही करिबन एक दशक यता युरोपमा भएका विभिन्न मुलुकहरूमा त्यहाँ भएका लोकल चर्चहरू रित्तिन थालेका छन्। भनेको चर्चको जनसङ्ख्या घट्दैछ। वृद्ध वृद्धाहरू मात्रै चर्चमा आउने जाने गर्छन्। सङ्गतिको निम्ति उनीहरूमा अझै पनि त्यो तृष्णा छ। तर चर्चमा युथहरू, यङ जेनेरेसन छैन, अभाव छ, खडेरी छ। आत्मिक खडेरी भइराखेको यो युरोपियन मुलुकहरूमा एउटा नेपालबाट जन्मेको तेस्रो मुलुक, एउटा गरिब मुलुकको छोरो जर्मनीमा पुगेर युरोपमा भएका विभिन्न देशहरूमा कसरी सहायता पुर्याउँदै हुनुहुन्छ, आज हामी यही विषयमा केन्द्रित रहेर करिब 3 दशकभन्दा लामो समयदेखि जर्मनीमा बसेर युरोपका विभिन्न मुलुकहरूमा सेवा पुर्याउँदै आउनुभएका एकजना प्रभुका सेवक हुनुहुन्छ। उहाँको नाम हो विशप डम्बर अधिकारीज्यू। आज हामी उहाँसँग यही विषयमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। युरोपका चर्चहरूमा भएको आत्मिक खडेरी फुलफिल गर्नको निम्ति अथवा त्यसलाई पुरा गर्नको निम्ति तपाईँ जस्ता व्यक्तिहरूको र त्यहाँ भएका युरोपमा भएका युरोपका विभिन्न देशहरूमा भएका नेपाली भाषी चर्चहरूको के र कस्तो योगदान हुन सक्छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर आज हामी उहाँसँग यो छलफल र बहस गर्छौँ। कार्यक्रमलाई अन्तिम समयसम्म सुनेर साथ दिनुहोला, आफ्ना विचार कमेन्ट पनि दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गरेर सहायता गर्नुहोला। युरोपियन मुलुकहरूमा तपाईँले नेपाली भएर त्यहाँका स्थानीय चर्चहरूमा जागृति ल्याउनको निम्ति के कस्तो योगदान पुर्याउँदै हुनुहुन्छ, यिनी विषयमा केन्द्रित रहेर छलफल र बहस गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। विशप डम्बर अधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
जय मसीह।
मैले तपाईँको बारेमा छोटो जानकारी गराएँ सुरुमा। योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि थुप्रै कुराहरू हामीले गरिसकेका छौँ। आज हामी विशेष गरी युरोपियन मुलुकहरूमा तपाईँको योगदान के छ त्यहाँका चर्चहरूमा भनेर हामी केन्द्रित गर्नेछौँ भनेर मैले जानकारी गराइसकेँ दर्शकहरूलाई। यसकारण तपाईँले कसरी त्यहाँ युरोपमा अहिले सेवा सङ्गति त्यहाँ भएका स्थानीय चर्चहरूमा तपाईँले सेवा पुर्याइराख्नु भएको छ?
सुरु गरौँ। म जन्मेको हिन्दू परिवारमा हो। बाबा आमाले जबरजस्ती मलाई पण्डितको घरमा लगेर 2 वर्ष संस्कृत अध्ययन गराइदिनु भयो। त्यतिखेर जबरजस्ती जस्तो लाग्थ्यो, म नचाहँदा नचाहँदै पनि त्यो संस्कृत पढेको कारणले मलाई हिन्दी बोल्न सजिलो भयो। अनि म बहरानमा आएँ। बहरानमा आइसकेपछि मैले धेरै इन्डियनहरूलाई सुसमाचार सुनाउने मौका पाएँ, धेरैले छुटकारा पाएँ। त्यस पछाडि म फेरि जर्मनीमा गएँ। खास गरी चाहिँ अपरेसन मोबिलाइजेसन भन्ने संस्थामा चाहिँ म तालिमको लागि जाँदै थिएँ। जर्मनीमा त्यतिखेर मैले ट्रान्जिट गरिसकेपछि त्यहाँ नेपालीहरूले प्रभुलाई पाउनुभयो केही दिनसम्म, केही दिनमै। अनि उहाँहरूलाई मैले चाहिँ अमेरिकन चर्चमा लिएर जाँदाखेरि अमेरिकाका पास्टरहरू, डिकन बोर्डले चाहिँ मलाई के भन्यो भनेदेखि तपाईँको बोलावट युरोपमा छ, हामी तपाईँलाई ओर्डिनेसन दिन्छौँ, तपाईँ हाम्रो यतिखेर 2जना पास्टर हुनुहोस्, हाम्रो सिनियर पास्टर पनि हुनुहुन्छ भनेर। अनि म नचाहँदा नचाहँदै शिक्षा मेरो थिएन, अनि तैपनि उहाँहरूले मलाई जबरजस्ती हात राखेर चाहिँ त जहाँ गए पनि सफलता प्राप्त गर्ने व्यक्ति हुनेछस् अनि तेरो सेवकाई चाहिँ बृहत हुनेछ भनेर यहोशू 1:6-9 सम्म चाहिँ उहाँहरूले मलाई हात राखेर प्रार्थना गरिदिनु भएको थियो। त्यो वरदान अथवा अगमबानीको वचनलाई मैले त्यतिखेर त्यति बुझ्दिनँ थिएँ। यी अमेरिकनहरू बौलाका हुन्, यिनीहरूलाई थाहा छैन मेरो अवस्था कस्तो छ, म कमजोर मान्छे, गरिब मुलुकको मान्छे, गरिब मान्छे, मेरो शिक्षा छैन। तर उहाँहरूले पहिले देखिसक्नु भएको रहेछ। अनि त्यहाँ मैले 5 वर्ष अमेरिकन आर्मीको चर्चमा, सदर्न बाप्टिस्ट चर्चको दिउँसो बिहान हामीले सेवकाई गर्थ्यौँ इङ्ग्लिस स्पिकिङ चर्चमा, त्यहाँ पनि मैले सेवकाई दिन्थेँ। अनि दिउँसो फेरि हामीले नेपालीहरूको बिचमा चाहिँ 15-20 जना जम्मा भएर सेवकाई सुरु गरेको। यो चाहिँ 91 अप्रिल 11बाट हो।
यहाँले शिक्षा छैन भन्नुभयो होइन, तैपनि युरोपमा त्यहाँको लोकल चर्चहरूमा यहाँले युवा योगदान अथवा सेवा पुर्याइराख्नु भएको छ भनेर भनिराख्नु भएको छ। अब हामी त्यतातिर केन्द्रित गरौँ। कसरी तपाईँले युरोपमा भएका त्यहाँका चर्चहरूमा तपाईँले एउटा नेपाली, अघि भन्नुभयो गरिब मूलको व्यक्ति, नेपालीको छोरो त्यहाँ गएर विकसित राष्ट्रमा गएर त्यहाँका युरोपियन चर्चहरूमा कसरी योगदान पुर्याइराख्नु भएको छ तपाईँले?
शिक्षाको क्रममा मलाई माहौल मिल्यो, त्यहाँकै मानिसले माहौल मिलाइदिए, तपाईँले स्टडी गर्नुहोस्, हाम्रो हिस्टोरी स्टडी गर्नुहोस्। अनि मैले त्यहाँको कल्चर, हिस्टोरी, त्यहाँको कानुन पढ्ने मौका पाएँ मैले। त्यस पछाडि एकपछि अर्को, अर्कोपछि अर्को हुँदै अफर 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 आयो। प्रभुले मेरो जुन बालखादेखि नै मेरो ठुलो पढ्ने रहर थियो, उच्च शिक्षा हासिल गर्ने रहर र इच्छा थियो, भित्र मसँग द्वन्द्व थियो, तर प्रभुले साह्रै मजाले चाहिँ रहर इच्छा पुरा गरिदिनु भयो। जब 5 वर्ष मैले त्यो अमेरिकन चर्चमा सेवकाई दिइसकेपछि त्यो आर्मीको चर्च भएको कारण उहाँहरू उठेर जानुभयो, नेपालीहरू कोही नेपालमा फर्किनु भयो, कोही अरू देशमा जानुभयो। त्यस पछाडि यदि तपाईँले मलाई चाहिँ युरोपमा चलाउनु हुन्छ र बोलावट हो भने चलाउनुहोस्, म तयार छु भनेपछि बेल्जियममा लानुभयो मलाई, बेल्जियन चर्चमा। त्यतिखेर नेपालीसँग भेटघाट भएन, बेल्जियमको मानिस थाहा पाएर बेल्जियन चर्चमा गएर बेल्जियममा, जर्मनीबाट।
जर्मनीमै कि बेल्जियममै?
त्यसपछि निदरल्यान्डमा लानुभयो मलाई। 95बाट मैले निदरल्यान्डमा नेपालीहरूको बिचमा सेवकाई सुरु गरेँ। अनि निदरल्यान्डको मानिसहरू अथवा त्यहाँको
95मा नेदरल्यान्डमा नेपाली चर्च स्थापना भइसकेको थियो र भने?
होइन, सुसमाचार प्रचार गरेँ, बाइबलहरू लिएर गएर। अनि त्यहाँ नेदरल्यान्डकै लोकल चर्चमा पनि मैले वचन दिन थालेको हो। अनि त्यस पछाडि मलाई चाहिँ प्रभुले दर्शन दिनुभयो कि bringing the gospel back to the Europe भन्ने चाहिँ दर्शन दिनुभयो। अनि एक रातमा छटपटाइरहेको थिएँ, प्रभु यति धेरै मैले सेवकाई गर्छु तर कम्ती मात्रामा मानिसहरू प्रभुमा आइराखेका छन्, के भयो भन्दाखेरि अनि एकदम म चाहिँ छटपटिराखेको अवस्थामा प्रभु मसँग बोल्नुभयो भनौँ कुनै प्रचारकद्वारा, ए तँ चाहिँ जान आँटेको छस् कुम्लो पतेरो पारेर नजा। म पनि त्यही अवस्थामा थिएँ। अनि खास गरी चाहिँ युरोपको भूमि साह्रो भएको छैन, म कमलो बनाउँछु, तँलाई चाहिँ मैले यो युरोपमा चाहिँ आत्मिक नाति बनाएर ल्याएको छस्, तेरो मुलुकमा चाहिँ युरोपियनहरूले बाजेहरूले सुसमाचार प्रचार गरे, अब तँलाई म भयङ्कर रूपले चलाउने छु भनेर प्रभु बोल्नुभयो। अनि म त्यतिखेर रोएँ, प्रभु मैले के गर्ने भन्दाखेरि पश्चाताप गर, यो भूमिलाई आशिष दे। अनि प्रभुले मलाई हृदय दिनुभयो, युरोपप्रति कोमल हृदय दिनुभयो। अनि त्यस पछाडि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को मुलुकमा लानुभयो। अनि त्यहाँकै लोकल चर्चहरूमा मलाई जानी नजानी भए पनि वचन दिनलाई बोलाउनु भयो। अनि घरेलु सङ्गति सुरु गऱ्यौँ। अनि हाम्रो यो हुँदा हुँदै हुँदा हुँदै युरोपमा, जर्मनीमा झन्डै 200 मुलुकका मानिसहरू आएर बसोबास गरेको कारणले त्यहाँबाट अन्य मुलुकका मानिसहरूलाई सुसमाचारद्वारा रिच आउट गर्नलाई सजिलो भयो मलाई।
सुरुमा तपाईँ त्यहाँ जाँदाखेरि अघि यहाँले भन्नुभयो मेरो बोलावट चाहिँ अब युरोपियनहरूको बिचमा पनि हो भन्ने कुराको तपाईँले त्यो कन्फर्मेसन तपाईँलाई कसरी कतिखेर भयो, केले बनायो?
जब मानिसहरू, युरोपियन मानिसहरू पश्चाताप गरेर फर्के, जब मैले बप्तिस्मा दिन थालेँ, एकपछि अर्को देशको, एक अर्को देशको हुँदै आएपछि फल फलेपछि नै हौसला बढ्यो।
Bringing the gospel back to the Europe, यो त सुन्दाखेरि त एकदमै भनौँ न एकदम महत्त्वपूर्ण। विशेष अघि मैले सुरुमा पनि जानकारी गराएँ दर्शकवृन्दलाई कि युरोपमा जहाँबाट क्रिस्चियनिटीको विकास हुनमा ठुलो सहयोग पुग्यो होइन, संसारभरि फैलिनुमा। यद्यपि क्रिस्चियनिटीको विकास त इजरायलबाट सुरुवात भयो होइन, युरोपमा फैलियो, अमेरिकामा फैलियो र पछिल्लो समय युरोपमा भएका त्यहाँका लोकल चर्चहरूमा चाहिँ आत्मिक खडेरी भयो भनेर विभिन्न समाचारहरूले, विभिन्न तथ्याङ्कहरूले, विभिन्न रिपोर्टहरूले त्यो देखाइराखेको छ। यस्तो अवस्थामा चाहिँ यहाँले bringing the gospel back to the Europe भनेर एउटा अभियान नै सञ्चालन गर्नुभएको रहेछ। यो आवश्यकता किन देख्नुभयो यहाँले? मैले भनेको कुरा ठिक हो, त्यहाँका लोकल चर्चहरूमा आत्मिक खडेरी भएकै हो त?
तपाईँले भन्नुभएको 100% ठिक हो, तर परमेश्वरले त्यहाँका मुलुकका मानिसलाई माया गर्नुहुन्छ। उहाँहरूले अफ्रिका, एसिया, अरू अन्य मुलुकहरूमा धेरै मेहनत गरेर, कष्ट गरेर मिसनरी पठाउनु भयो। कति मिसनरीको ज्यान जोखिममा पर्यो, उहाँहरू फर्केर वापस पनि आउनु भएन। प्रभुले त्यो बिउ छर्ने व्यक्तिहरूको रुवाई र उहाँहरूको योगदानलाई देखेर अहिले चाहिँ हामी जस्तो आत्मिकी छोराहरू, आत्मिकी नातिहरू खडा गर्नुभएको भन्ने कुरा मलाई परमेश्वरले भन्नुभयो। जब परमेश्वरले ढोका खोल्नुहुन्छ कसैले बन्द गर्न सक्दैन। अनि परमेश्वरले जब मलाई हेर्दै दिनुभयो, प्रभु यो दार्शनिकहरूले ठुला ठुला मण्डली बनाए, यहाँ मानिसहरू लामो लामो कोट लगाएर आउँछन्, 15-20 जना छन्। त्यो दार्शनिक जो चर्च प्लान्टिङ गरे ठुला ठुला मण्डलीहरू कहाँ गए त, यी सपनाहरू, दर्शनहरू कहाँ गए भनेर म चकित भएर रुन्थेँ अनि कराउँथेँ अनि चिच्याउँथेँ। त्यहाँ त बुढाबुढीहरू मात्रै आउँछन्, जवानहरू कहाँ गए? अनि प्रभुले भन्यो, त्यसै कारण मैले तँलाई ल्याएको। अनि त्यस कारणले गर्दाखेरि मलाई जवानहरूको बिचमा धेरै मौका मिल्यो अनि अन्य मानिसहरूको बिचमा पनि धेरै मौका मिल्यो। त्यहाँको भाषा बोल्न थालेँ मैले। अब म चाहिँ भाषा बोल्छु, मैले स्कुलमा गएर नि सिक्नु परेन। मैले चाहिँ दिनको एउटा शब्द बोलेँ, एक वर्षमा 365वटा जब मैले सिकेँ डालोभरि भयो। अनि त्यहाँ फ्याँकिदिने काम गर्छु अनि टिपेर उहाँहरूले बुझ्ने प्रयास गर्छन्। यो नेपाली भएर पनि हामीलाई यति धेरै माया गर्छ, नेपाली भएर पनि हामीलाई हाम्रै भाषामा यसले सुसमाचार सुनाउँछ, कस्तो खुसी लाग्छ हामीलाई भनेर। त्यहाँको प्रचारक हुनुहुन्छ, उहाँको नाम उर्लिज पार्चानी हो, भयङ्कर ठुलो प्रचारक हुनुहुन्छ। उहाँले पनि मलाई हनर गर्नुभएको, उहाँले मलाई धन्यवाद दिनुभएको, welcome गर्नुभएको। अनि युरोपमा धेरै मुलुकमा मलाई चाहिँ welcome गर्नुभएको छ। त्यस्तै त्यस्तै लोकल मण्डलीहरूले अनि आइदिनुहोस्, बसिदिनुहोस्, हामीलाई सेवा दिनुहोस्, अब तपाईँको पालो हो, तपाईँहरू जस्तै व्यक्ति बर्निङ हार्ट भएको व्यक्ति हाम्रो युरोपमा जरुरत छ भनेर उहाँहरूले भन्दैपछि मलाई कन्फर्मेसन भएको हो।
एउटा कुरो म आफूलाई पनि व्यक्तिगत तौरले मेरो एउटा शोध खोज अनुसन्धान र एउटा इन्ट्रेस्टको सब्जेक्ट पनि हो, किन युरोपका लोकल चर्चहरूमा आत्मिक खडेरी किन भयो, किन युवाहरू चाहिँ चर्चबाट बाहिर गए र उनीहरू अलि मेटेरियलिस्टिक भए, अलि भनौँ न यो भौतिकवादी भयो, भौतिकतातिर उनीहरूको ध्यान केन्द्रित भयो। यहाँको अहिलेसम्मको 30देखि 33 वर्षको बसाइमा युरोपका स्थानीय चर्चहरू, युरोपमा भएका विभिन्न देशमा भएका चर्चहरू चाहिँ रित्तिनुको कारण चाहिँ के पाउनुभयो यहाँले? यहाँको फाइन्डिङ के छ अहिलेसम्मको?
विशेष त त्यहाँको भनाइ के छ भनेदेखि क्रिस्चियन परिवारमा जन्मेपछि बच्चालाई बप्तिस्मा दिने अनि त्यति भए पुग्यो। क्रिसमसमा चर्चमा जाने अनि अथवा विवाहमा अथवा अन्त्येष्टिमा चर्चमा जाने, वर्षमा एकचोटि चर्चमा जान्छन्। जब हामीले प्रभुको सुसमाचार सुनाउँछौँ, हामी क्रिस्चियन परिवारमा जन्मेको, हामीलाई अरू जरुरत छैन भन्ने भयो। अनि त्यहाँका विभिन्न पास्टरहरूले थियोलोजी स्टडी गर्नुभएको छ, पढ्नु भएको छ, तर उहाँहरूको चाहिँ प्रभुमा विश्वास कमजोरी भएको कारणले ती जवानहरूले मागेको र उहाँहरूले चाहेको शिक्षाहरू त्यहाँका पास्टरहरूले दिन नसकेको कारणले पनि उनीहरू भकाएर अरूतर्फ गएका हुन्, चर्च छोडेर गएका हुन् भन्ने हामीले रिसर्च गर्दाखेरि भेटाउँछौँ।
त्यसो भए त्यही नै कारण हो भने, तपाईँको रिसर्च अनुसार चाहिँ त्यही कारण हो भने अहिले त पछिल्लो समय युरोपका विभिन्न मुलुकहरूमा नेपाली भाषी चर्चहरू स्थापना भइसकेका छन् नि, होइन? नेपालबाट भएका थुप्रै हाम्रा, थुप्रै होइन, केही औँलामा गर्न सक्ने दाजुभाइ दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ, पास्टरी सेवा गरिराख्नु भएको छ, चर्च स्थापना गर्नुभएको छ, चर्च सेवा सञ्चालन गरिराख्नु भएको छ, दिन प्रतिदिन चर्चको सङ्ख्या वृद्धि भइराखेको छ। त्यसैमा पनि अझै अलि बृहत भएको चाहिँ भुटनिस नेपाली दाजुभाइ दिदीबहिनीहरू तेस्रो मुलुक पनि पुनर्स्थापना हुने क्रममा युरोपका केही मुलुकहरूमा उहाँहरूको वासस्थान भयो, उहाँहरू त्यहाँ बस्न थाल्नुभयो। त्यस पछाडि त युरोपमा त जागृति आएको मान्न सकिन्न भने त्यो युरोपका नेपाली भाषी चर्चहरूमा अथवा युरोपभरि नै जागृति आएको मान्न सकिन्छ?
हामीले सबभन्दा पहिला त बर्निङ हार्ट हुनु पर्यो, जलन हुनु पर्यो, हामी त्यो मुलुकमा किन जाँदैछौँ त्यो चाहिँ उहाँहरूले जान्नु पर्यो। जब हामी नेपाली गाना नै सुन्छौँ, नेपाली भाषा नै बोल्छौँ र नेपाली खाना नै खान्छौँ र नेपाली कमिटीमै बस्छौँ भनेदेखि त्यहाँको मानिसलाई हामीले रिच आउट गर्न सक्दैनौँ। हामी त्यहाँ पुगिसकेपछि हामीले चाहिँ पाउलको मेथडलाई हामीले अपनाउनु पर्छ। यहुदीहरू कहाँ यहुदी जस्तै, ग्रिकहरू कहाँ ग्रिक जस्तै, रोमी कहाँ रोमी जस्तै भएँ भनेर हामीले जब त्यहाँको मानिस जस्तै हुन्छौँ तब मात्र उहाँहरूले बुझ्नुहुन्छ अनि त्यसपछि मात्र उहाँहरूले बुझेर हाम्रो कुराहरू सुन्नुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गर्छौँ। अब मेरो बोलावट चाहिँ शुद्ध नेपाली मण्डली मात्रै प्रचार बनाउने होइन। मेरो चाहिँ त्यहाँ अहिलेसम्म मैले सुसमाचार सुनाएको चाहिँ 125 मुलुकको हो, त्यो देशको नाम पनि मसँग छ, मानिसहरूको नाम पनि।
125 मुलुकका मानिसहरूलाई।
हजुर, मैले त्यो देश पनि लेखेर राखेको छु, किनभने विभिन्न युनिभर्सिटीहरूले, बाइबल कलेजहरूले मलाई मगाउनु भएको छ किताब लेख्नुहोस् भनेर। अनि 20 भन्दा धेरै मुलुकका मानिसहरूलाई मैले पश्चाताप गरेर बप्तिस्मा पनि दिने मौका पाएको छु। म आफैले पास्टरलाई पनि बप्तिस्मा दिएको मान्छे हो, विश्वासी। हजुर, त्यस कारणले गर्दाखेरि तपाईँ अचम्म मान्नुहोला, पास्टरहरू आफै पनि सिकाउँछन् तर बप्तिस्मा नभएकाहरू, पश्चाताप नगरेकाहरू पनि छन्।
मैले बुझिनँ, यहाँ पास्टर भइसकेको मान्छेलाई पनि फेरि बप्तिस्मा दिन आवश्यक छ र भने?
उनीहरूले पश्चाताप भनेको के हो? अनि उनीहरूले बप्तिस्मा भनेको चाहिँ बालकमै बप्तिस्मा गरेको कारणले अनि उहाँहरूलाई बाइबलीय फाउन्डेसन शिक्षाको आधारभूत शिक्षाहरू थाहा नभएका रहर त छ बिचराहरूलाई, तर त्यो जुन हुनुपर्ने कुराहरू चाहिँ सिस्टम अनुसार नचलेको कारणले म सिकाउने गर्छु। अनि आउँछन् पास्टरहरूलाई पनि बप्तिस्मा दिने, मसँग फोटो छ, अनि पश्चाताप गरेको दिनहरू, यी सबै कुराहरू चाहिँ मसँग पुरै लिखितमै छ।
बिशपजी, अलिक अगाडि जान मन लाग्यो। यहाँले भन्नुभयो कि नेपाली खाना, नेपाली रहनसहन, नेपाली भाषा, बोलीचाली त्यो त आफ्नो संस्कृति हो नि, त्यो त संसारको जुनसुकै देशमा जहाँ जुनसुकै कुनामा भए तापनि आफ्नो संस्कृतिलाई जोगाउनु त नेपालीपन हो नि त, यो त आफ्नो राष्ट्रियता हो नि त, होइन? उहाँहरू नेपाली क्रिस्चियनहरू कोही हुनुहुन्छ भने नेपाली भाषा बोल्नु पऱ्यो, नेपाली खाना खानु पऱ्यो, नेपाली लुगा लगाउनु पऱ्यो। यहाँले भन्नु खोज्नुभएको चाहिँ नेपाली त्यहाँ भएर नेपाली जस्तो मात्र भएर होइन, तर त्यहाँका युरोपियनहरूलाई पनि प्रभाव पार्नु पऱ्यो भन्न खोज्नु भएको हो। त्यसो भए त त्यसो तपाईँको माने तपाईँको मनसाय त्यो हो भने त उहाँहरूको दर्शन त नेपाली मात्र होला नि त, होइन? त्यो पनि कदर गरिदिनु पऱ्यो नि त, होइन?
त्यसमा चाहिँ हामीहरू अलिकति भिन्न मत भइराखेका छौँ। नेपाली पास्टरले प्रायः जसोले मसँग कन्ट्याक्ट गर्नु नगर्नु कारण चाहिँ यसले 30 वर्ष बसेर पनि एउटै नेपाली मण्डली खडा गरेन, त्यस कारणले यो मान्छे चाहिँ सही होइन भन्ने उहाँहरूको भनाइ हो। अनि त्यसै कारणले उहाँहरू चिडिन्छन् पनि र जेलेसी भएर पनि मेरो नाम लिन मान्दैनन्। उहाँहरूलाई पुरै थाहा छ कि को व्यक्ति भनेर, तर त्यति भन्दैमा मेरो बोलावटलाई मैले चाहिँ कदर गर्नु नै गर्छु नै गर्छु, रोक्नु मिल्दैन। उहाँहरूको वरदान ठिकै छ, तर मेरो भनाइ चाहिँ go to the local church, reach the local people. होइन, घरमा खाना खाने हो, हाम्रो रहनसहन हामीले बिर्सनु हुँदैन, तर उहाँहरूलाई हातमा पार्नको लागि उहाँहरूको खाना खाइदिने, उहाँहरूको भाषा बोलिदिने, उहाँहरूसँग सङ्गत गरिदिने, उहाँहरूको हृदयलाई जित्ने, यो चाहिँ म नेपाली भाषीलाई मात्रै होइन, अनि अरू देशका मानिसहरू पनि को पनि त्यहाँ विभिन्न मण्डलीहरू छ। अफ्रिकाका पास्टरहरू पनि त्यसै गर्छन्, हामी मिसनरी भनेर आउँछन् तर अफ्रिकाका मानिसलाई मात्रै रिचिङ गर्छन्। अनि म भन्छु कि तपाईँहरू मिसनरी होइन, किन भन्दाखेरि अफ्रिकाको मानिसलाई मात्रै रिचिङ गर्नु, खै त जर्मन मान्छेहरू, खै त युरोपियन भन्दाखेरि त्यस कारणले गर्दाखेरि उहाँहरूको पनि मेन्टालिटी त्यस्तै त्यस्तै छ। यदि मिसनरी हो भने चाहिँ गो अल the nation, अरू भाषा बोल्ने अरू मुलुकका मानिसलाई सुसमाचार सुनाउने भन्नेलाई हामीले चाहिँ भित्र हृदयबाट नै मान्नु पर्यो, बुझ्नु पर्यो। नेपालीलाई मात्रै पछ्याउनु ठिकै छ, उहाँहरूको बोलावटलाई हामी कदर गर्नुपर्छ, तर मेरो बोलावट चाहिँ परमेश्वरले सबै मुलुकका मानिसलाई माया गर्नुहुन्छ। मैले 90 मुलुकको मानिसहरूको खाना खाएको छु। मेरो घरमै 90 मुलुकका मानिसहरू आएका छन् भने जर्मनीमा मेरो घरमै हामी खाना खुवाउँछौँ, नेपाली खानै खुवाउँछौँ, रमाउँदै आउँछन्, अनि प्रार्थना गरिदिन्छौँ, अनि सुसमाचार सुनाउँछौँ। अनि कहिलेकाहीँ चाहिँ कुक सुसमाचार, कुक एभान्जेलिस्ट पनि भन्छन् मलाई। त्यस कारणले गर्दाखेरि वाउ नेपाली खाना खान पाइन्छ ल जाउँ भनेर आउँछन्, अनि सुसमाचार सुनाइदिन्छौँ, प्रार्थना गरिदिन्छौँ, हात राखेर उहाँलाई काउन्सिलिङ दिन्छौँ। मन जित्नुपर्छ उनीहरूको। जर्मनीमा आएका व्यक्तिहरू प्रायः सबैले जर्मन भाषा बोल्छन्, उनीहरूकै भाषा बोल्नुपर्छ भन्ने होइन कि उनीहरू त्यहाँ आइसकेपछि त्यहाँको भाषा बोल्छन्। तर म अलिअलि बङ्गलादेशी पनि बोल्छु, हिन्दी बोल्छु, इङ्ग्लिस बोल्छु, अनि पाकिस्तानी उर्दू बोल्छु, अनि अरबिक पनि बोल्छु। धेरै कुराहरू बोलिदिनुपर्छ। अनि उहाँहरूले चाहिँ नजिक हुन चाहनुहुन्छ। जब हामी नजिक हुन्छौँ अनि उहाँहरूको हृदयलाई हामीले जित्न सक्यौँ भने सुसमाचार चाहिँ रोपिदिने काम गर्छौँ।
जस्तो युरोपमा अहिले पछिल्लो समय अघि हामीले जुन चर्चा गऱ्यौँ आत्मिक खडेरी भइराखेको अवस्थामा अहिले यो पछिल्लो समय चाहिँ त्यहाँका लोकल चर्चहरूको अवस्था कस्तो छ, त्यस्तै हो?
लोकल चर्चहरूको अवस्था त्यस्तै छ। उहाँहरूले बच्चालाई बप्तिस्मा दिन दिनुभयो अनि मिसन रोकियो, अनि बुढाबुढीहरू मर्दै गए, जवानहरूले चर्च छोड्दै गएका छन्। अनि चर्च बिल्डिङहरू भकाभक बिक्री हुँदैछ अनि मस्कलाई दिँदैछन्, त्यो सुपर मार्केटलाई दिँदैछन्, त्यो सही नै हो। तर हामी फ्री चर्चहरू, हामी स्वतन्त्र चर्चहरूको हाम्रो चाहिँ मौका हो, फेरि ठुलो मौका हो। ती भेडाहरू हुन् नि, उनीहरू त भोकाका छन् नि, उनीहरूलाई कहाँ जाने भने यतिखेर चाहिँ ल आओ हामीहरूको चर्चमा आउनुहोस् भनेर हामीहरू चाहिँ उहाँहरूलाई फेरि पूर्ण सुसमाचार सुनाएर हामीहरू उहाँहरूलाई हाम्रो मण्डलीमा बोलाउँछौँ।
त्यसो भए बिशपजी, अघि मैले यहाँसँग जोड्न खोजेको कुरा चाहिँ तेस्रो मुलुक पुनर्स्थापना हुने क्रममा नेपालबाट भुटनिज रेफ्युजीहरू, दाजुभाइ दिदीबहिनीहरू तेस्रो मुलुक पुनर्स्थापना हुने क्रममा युरोपका विभिन्न देशमा पुग्नुभयो। तपाईँ पनि त्यहाँ हुनुहुन्छ। अरू अन्य थुप्रै युरोपमा भएका विभिन्न मुलुकहरूमा अन्य थुप्रै नेपाली भाषी चर्चहरू पनि छन् जो नेपालबाट गएर त्यहाँ चर्च स्थापना गरेर सेवकाई गरिराख्नु भएको छ, आत्मा जित्ने काम गरिराख्नु भएको छ भने उनीहरूले स्थापना गरेको नेपाली चर्चबाट त्यहाँको लोकल चर्चलाई केही प्रभाव, त्यो इन्फ्लुएन्स परेको छैन? ओहो, तेस्रो मुलुकबाट हाम्रो विकसित मुलुकमा आएर नेपालीहरूले यस्तो जागृति ल्याउँदैछन् भन्ने त भएको छैन होला भने।
अब म एकदम ठाडो बोल्ने मान्छे हो। मैले भन्नै पर्दाखेरि उहाँहरूको र मेरो अलिकति कन्फ्लिक्ट नै हुन्छ। Go to the local church, reach the local people. तपाईँहरू मिसनरी हो भने, पास्टर हो भने त्यहाँका मानिसलाई सुसमाचार सुनाउँछ, नबिर्सनुहोस् है भन्दाखेरि तपाईँले त गर्नुहुन्छ तर हामी गर्दैनौँ अथवा हाम्रो बोलावट होइन भन्ने पनि भएको छ। तर बोलावट होस् नहोस् त्यहाँको मानिसलाई हामीले सुसमाचार सुनाएनौँ भने हामी ऋणी हुन्छौँ। किन त्यो देशमा जान्छौँ हामीहरू, किन गएका छौँ? त्यो देशमा गइसकेपछि त्यहाँका मानिसलाई हामीले सुसमाचार सुनाउनै पर्छ। फर्किन्छन्, पश्चाताप गर्छन्, बप्तिस्मा लिन्छन्, त्यो अर्को कुरा हो, तर सुनाउनु चाहिँ हामीले पर्छ। यो चाहिँ बर्निङ हार्ट जब मैले भन्छु, उहाँहरूप्रतिको माया, उहाँहरूप्रतिको दुःख, उहाँहरूप्रतिको त्यो जुन सुसमाचारको खाँचोलाई हामीले बुझ्दैनौँ नि तबसम्म असम्भव छ। मैले चाहिँ बुझेको छु, त्यहाँ पनि पीडित मानिसहरू छन्, त्यहाँ पनि घरबार विहीन मानिसहरू छन्, त्यहाँ पनि पीडित परिवारहरू, त्यहाँ पनि जवानहरू बिग्रेका छन्। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ खास गरी चाहिँ फोकस मानिसमा हुन्छ। म काउन्सलर हो, मेरो भिसामै काउन्सलिङ स्पिरिचुअली काउन्सलर भनेर लेखेको हुन्छ। अनि प्रायः जसो मानिसहरूले मसँग चाहिँ नजिक भइ नै हाल्छन्, जुनसुकै देशको मान्छे होस् त्यसमा केही सन्देह छैन, उहाँहरू नजिक हुनुहुन्छ, किनभने उहाँहरूलाई मैले बुझ्ने प्रयास गर्छु। त्यति मात्रै होइन, म जेलभित्र पनि जान्छु। म कैदीहरूको बिचमा जहाँ चाहिँ एड्स लागेको मान्छेहरू हुन्छन्, जहाँ चाहिँ उनीहरूले मान्छेहरू मारेका छन्, त्यहाँ पनि गएर मैले सुसमाचार प्रचार नै गर्छु। अनि मानिसहरू छक्क पर्छन्, तपाईँलाई डर लाग्दैन भनेर। परमेश्वरले दिनुभयो नि त हृदय। परमेश्वरले उनीहरू पनि मान्छे नै हुन्, उनीहरू पनि त नि परमेश्वरले सृष्टि गर्नुभएको मानिस नै हुन्। त्यस कारणले गर्दाखेरि हस्पिटलमा जान्छु म, रोगी बिमारीहरू अनि धेरै पीडित व्यक्तिहरूकै बिचमा मेरो सेवकाई हुन्छ। ड्रग खाने व्यक्तिहरूको बिचमा, अल्कोहल खानेहरूको बिचमा, घरबारविहीन परिवार बिग्रेको बिचहरूमा पनि, र जो पुरुषगामीहरू, स्त्रीगामीहरू, सेक्सुअल समस्या भएकाहरू, त्यस्तैहरूको बिचमा नै मेरो सेवकाई हुन्छ।
भनेपछि तपाईँले युरोपका प्रायः जसो मुलुकहरूमा पुगिसक्नुभयो,
छैन, अझै बाँकी छ।
अझै बाँकी छन्? जस्तो कुन कुन देश?
म नपुगेको ठाउँ अहिले युरोपमा चाहिँ देशमा थुप्रै छन् त। युरोप त ठुलो मुलुक हो नि। म पुगेको ठाउँ 28 मुलुक हो। भन्दै जाँदाखेरि आधा घन्टा लाग्छ, तर 28 मुलुक हो। पुरै युरोपमा घुमिसकेका छैन, तर बिस्तारै अब प्रभुले ढोका खोल्दै जानुहुन्छ।
तपाईँ माल्टासम्म पुग्नुभयो?
माल्टामा पुगिसकेका छैन। रुस
त्यहाँ पनि नेपाली चर्च भन्ने सुने है।
हजुर सुरु भएको छ अरे। म रोमानीमा गएँ, बेल्जियममा त पहिल्यैदेखि गएको, नेदरल्यान्डमा त मैले 95बाटै सुरु गरेको, रेकर्डै छ मसँग, फोटोहरू छ, मानिसहरूले सुसमाचार सुनाएको, बप्तिस्मा लिएको फोटोहरू नै छ। अनि अस्ट्रियामा गएँ म, स्विजरल्यान्डमा गएँ म, जर्मनीमा, डेनमार्कमा, अनि के अरे पोर्तुगलमा, हजुर पोर्तुगलमा, अनि थाइल्यान्डमा गएँ।
जर्मनी त तपाईँकै अब घर भइहाल्यो होइन,
अनि त्यस पछाडि विभिन्न देशहरूमा, इन्डिया, पाकिस्तानमा गएको छैन, बङ्गलादेशमा पनि, एसियामा पनि, यो सबै मुलुक गरेर भ्रमण चाहिँ यतिखेर मेरो 28 मुलुक हो।
एसिया।
तर सुसमाचार प्रचार त्यहाँका मानिसहरूलाई, त्यहाँ आएका मानिसहरूलाई यसो सुसमाचार सुनाएर बप्तिस्मा दिएको चाहिँ मैले 20 भन्दा बढी नै देशको मानिसलाई सुसमाचार प्रचार गरेर पश्चातापमा डोराएर बप्तिस्मा दिइसकेको छु। मसँग फोटोहरू छ, रेकर्ड पनि पुरै छ।
अनि त्यहाँको चर्च, अर्ली चर्च भनौँ न, अर्ली चर्चको अवस्थामा अहिलेका चर्चहरू त्यो अवस्थामा आउनको निम्ति त्यहाँका लोकल चर्चहरूले के गर्नुपर्छ जस्तो लाग्छ? जस्तो अहिले चर्च, अहिले यहाँले भन्नुभयो चर्च भवनहरू बिक्री हुन थाले, सुपर मार्केटहरू बस्न थाले, त्यहाँ मस्जिदहरू बन्न थाले।
उहाँहरू चिन्तित नै हुनुहुन्छ, हामीले के गर्ने भनेर। हाम्रो भेडाहरू भागे भनेर भन्छन्। अनि म भन्छु कि जो भेडा भागेको छ उहाँलाई नै सोध्नुहोस् के गर्ने भनेर, किन भाग्यो। कुनै पनि मण्डलीका सदस्यले भेडाहरूले मण्डली छोड्छ भने अनि पास्टरहरूलाई सोध्ने होइन कि भेडालाई गएर सोध्ने हो के कमी भयो। अनि त्यस कारणले गर्दाखेरि उहाँहरूले आत्मिक खुराक नपाएर नै हो। अनि पुरुषगामीहरू पनि छन्, स्त्रीगामीहरू छन्, त्यो अबाइबली हो। जब अबाइबली कुराहरू, अपवित्र कुराहरू चर्चभित्र समावेश हुन्छ तब अनि परमेश्वरले काम गर्नु छोड्नुहुन्छ। त्यहाँ चर्च छ तर ख्रिस्ट प्रभु हुनुहुन्न।
चर्चमा।
चर्चमा।
कारण के रहेछ?
कारण त्यही नै हो, विश्वास छैन, पवित्र आत्माको काम छैन, ट्राडिसनलाई धेरै ध्यान दिएको कारण। बच्चा जन्मियो, बाबा आमाले ल्याउँछन् अनि बप्तिस्मा गर्यो अनि सकियो। त्यसपछि प्रभुसँगको नजिक बाइबल पढ्ने, प्रार्थना गर्ने, चर्चमा जाने, घरेलु सङ्गति जाने, ती कुराहरू नभएको कारणले जवानहरू बाहिर निक्लिन्छन्।
त्यहाँ भएका नेपाली भाषी चर्चहरूको योगदान के हुनसक्छ? तपाईँको सल्लाह के छ? के गर्नु पर्ला जस्तो लाग्छ त्यहाँका लोकल चर्चहरूलाई जागृत ल्याउनुको निम्ति, लोकल चर्चमा जागृत ल्याउनुको निम्ति, एउटा जागृति ल्याउनुको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ? यहाँको सल्लाह के छ, सुझाव के छ?
यस विषयमा आइएनएफले पनि धेरै पटक आइएनएफ इन्टरनेसनल नेपाल फेलोसिपका त्यहाँ कन्फरेन्स हुँदाखेरि त्यहाँ भएकै मण्डलीहरूलाई हामीले बाहिरबाट वक्ता मगाउने भन्नुभयो अनि धेरै पास्टरहरू त्यहाँ समावेश जानुभएको थियो। उपस्थित हुँदाखेरि यहाँ नै स्रोत छ नि, तपाईँहरूले स्रोतलाई मौका दिनुहुन्न। यहाँ भएको स्रोतलाई जसले चाहिँ यत्रो वर्ष अनुभव गर्नुभयो तर उहाँहरूलाई तपाईँले मान्छे गर्नुहुन्न भनेर पनि भनिदिएका छन्। अब त्यही सिलसिलामा हामी नेपालीहरूले अलिकति अनुभवी व्यक्तिलाई अनि हाम्रो अगुवाहरूलाई, अग्रजहरूलाई हामीले जुत्ताको माला लगाउनु हुँदैन, फुलकै माला लगाइदिनुपर्छ। हामीले धेरै सिकेका छौँ, के गर्नुपर्छ भनेर हामीले अनुभव बताउने हो। हामी गाइडलाइन दिन सक्दैनौँ, तर अनुभव बताइदिँदाखेरि चाहिँ उहाँहरूलाई सजिलो हुन्छ। मुख्य कुरो चाहिँ उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि अघि मैले भनिहालेँ, हामी यो देशमा आउनुको कारण चाहिँ हामी मिसनरी भएर, सेवक भएर यो देशको मानिसलाई हामीले आगो सल्काउनु पर्छ भन्ने उहाँहरूमा जबसम्म यो चेतना आउँदैन तबसम्म उहाँहरूले केही पनि गर्न सक्नुहुन्न।
त्यस्तो खालको चेतना ल्याइदिनु पर्यो।
होइन, प्रार्थना गर्नु पर्यो, दिल हुनु पर्यो, मन हुनु पर्यो नि।
अनि विश्वमा अहिले विभिन्न मुलुकमा, युरोप बाहेक अन्य देशहरूमा पनि नेपाली भाषी चर्चहरू स्थापना क्रम दिन प्रतिदिन बढिराखेको छ। अहिले हामीले यो एउटा आकलन गर्ने हो भने जुन डेटा नेपालमा भएका केही संस्थाहरूसँग छ, केही डेटा ऱ्यान्डम डेटा छ, उनीहरूको डेटा अनुसार चाहिँ वर्षै वर्षमा विभिन्न चर्चमा नेपाली भाषी चर्चहरू स्थापना भइरहेका छन् भने विश्वमा भएका नेपाली भाषी चर्चहरूको योगदान के हुनसक्छ युरोपमा फेरि जागृति ल्याउनको निम्ति, युरोपका चर्चहरूमा पुनः जागृति ल्याउनको निम्ति के गर्नु पर्ला जस्तो लाग्छ?
मेरो सल्लाह, मेरो सुझाव, हामी मिलेर हामी जस्तै अनुभवी व्यक्तिहरूलाई बोलाउनु भए पनि हुन्छ। मलाई नै बोलाउनु पर्दैन, अरू पनि विभिन्न व्यक्तिहरू हुनुहुन्छ। तर म लामो समयदेखिको मानिसको आत्मा जित्ने वरदान मलाई दिनुभयो, बप्तिस्मा दिइराखेको कारण, र कति कुरा चाहिँ हामीले उहाँहरूको कन्टेक्स्टको कुरा र उहाँहरूको थियोलोजी पृष्ठभूमिलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। त्यत्तिकै यसोले प्रेम गर्नुहुन्छ भनेर भन्दाखेरि उहाँहरू मान्नेवालामा हुनुहुन्न। मुख्य कुरा उहाँहरूलाई बोझ हुनु पर्यो अनि त्यसतर्फ दर्द हुनु पर्यो, ए यी मानिसहरूलाई मेरो जरुरत छ, रुनु सिक्नु पर्यो अनि प्रार्थना गर्नु पर्यो घुँडा टेकेर। म आफै पनि घुँडा टेकेरै प्रार्थना गर्ने व्यक्ति हो। प्रभु युरोपलाई उठाउनुहोस् भनेर 30 वर्ष अगाडिदेखिको घुँडा टेकेर प्रार्थना गरेको कारणले अहिले युरोपमा नेपालीहरू धेरै जानुभएको छ। अनि ब्रिजको कुराहरू आउँछ, मैले नै बाइबलहरू धेरै, सबै त होइन तर धेरै बाइबलहरू वितरण गरिराखेको छु, तर उहाँहरूले देख्नु भएको छैन, देख्नु पनि पर्दैन। तर उहाँहरूले अब चाहिँ के गर्नु पर्यो भन्ने कुरा लोकल चर्चमा पनि जानु पर्यो, लोकल पास्टरसँग कन्ट्याक्ट गर्नु पर्यो अनि लोकल मानिसहरूसँग उहाँहरूले कन्ट्याक्ट गर्नु पर्यो। आखिर के छ त उनीहरूको मनोभावना बुझ्ने कोसिस गर्नु पर्यो। हामीले मेरो भनाइ चाहिँ नेपाली खाना नखानु भने होइन, नेपाली रहनसहनमा नभिज्नु भने होइन, तर त्यो छँदैछ, आफ्नो ठाउँमा छँदैछ। पाउल पनि यहुदी नै र गिरिखी जस्तै नै भए, तर आफ्नो विश्वास आफैमा हुँदाहुँदै पनि हामीले आफ्नो खाना घरमा खाँदा खाँदै पनि उहाँहरूमा भिज्नको लागि उहाँहरू जस्तै हुन चाहिँ हामीलाई आवश्यकता छ। यो चाहिँ एकदम नम्र र लोयल भन्ने जुन शब्द छ इङ्ग्लिसमा, त्यसमा चाहिँ हामीले निर्भर पर्नु पर्यो। प्रभु मलाई चलाउनुहोस्, तपाईँले सक्नुहुन्छ, म रित्तो भाँडो हो, यो देशमा मलाई ल्याउनु भएको छ, मलाई चलाउनुहोस्, यो राज्यमा मलाई चलाउनुहोस्, यो राज्यमा चाहिँ प्रस्फुटनको लागि, मलाई जागृतिको लागि चलाउनुहोस् प्रभु भन्ने चाहिँ समय आएको छ भन्ने म उहाँहरूलाई भन्छु र सल्लाह पनि दिन्छु।
युरोपका चर्चहरूमा फेरि पहिलाको जस्तै चर्चको अर्ली चर्च, अघि मैले पनि जोडेँ यहाँसँग, त्यस्तो अर्ली एजमा जुन खालको त्यो भनौँ न त्यतिखेर जो सुरुवातका जतिखेर अर्ली चर्चहरू थिए त्यतिखेर जागृति थियो, त्यहीँबाट संसारभरि मण्डलीहरू फैलिए होइन। मिसनरी नेपालमा पनि त युरोप नेपालमा पहिलोपटक मिसनरीहरू आउँदाखेरि युरोपकै देशबाट होइन, जर्मनी अथवा नेदरल्यान्ड, स्विजरल्यान्डबाट कुन देशबाट नेपालमा आएर सुसमाचार सुनेको हामी त्यो हिस्ट्री छ। अनि त्यस्तो अवस्था आउनुको निम्ति त्यो अवस्था आउन सक्छ फेरि अब चर्चहरूमा?
चर्चहरूमा जागृति भएर पुरै नेपालको जस्तो चर्चमा जागृति छ नि त्यस्तै आउला भन्ने विश्वास गर्न सकिन्छ भविष्यका दिनमा युरोपियन मुलुकहरूमा, युरोपका मुलुकहरूमा?
म चाहिँ विश्वास गर्छु। हामी त्यहाँ जानको कारण प्रभुले हामीलाई त्यहाँको पैसा मात्रै नेपालमा पठाउने होइन, त्यहाँ हामीलाई केही भिन्नता छुट्याउनको लागि नै लानुभएको हो। प्रभु अझै पनि जिउँदो हुनुहुन्छ र उहाँ सिंहासनमै हुनुहुन्छ। त्यस देशप्रतिको माया मलाई ठुलो छ, दर्द छ। म खाएर सेवकाई गर्ने व्यक्ति होइन, म नखाएर सेवकाई गर्ने व्यक्ति हो। ममा भरिपूर्ण भएर सेवकाई गर्ने व्यक्ति होइन, म रोएर सेवकाई गर्ने व्यक्ति हो। मेरो श्रीमती जर्मन होइन, स्विजरल्यान्डको हो, उहाँ नर्स हुनुहुन्छ। तरै पनि उहाँले यदि काम गर्नुहुन्थ्यो भने यतिखेर नेपालमा 30वटा बिल्डिङ बनाउँथे। म पनि खुबी भएकै मान्छे हो। तर हामीले त्यहाँका मानिसलाई सेवकाईको लागि अर्पण गर्नु पर्यो। जबसम्म हामी अर्पित हुँदैनौँ तबसम्म हाउभाउले मात्रै हालेलुया होसना भनेर छाती पिटेर हामी नेपाली मिसनरी भनेर मात्रै केही फाइदा हुनेवाला छैनन्। यत्रो वर्षसम्म नेपाली मण्डलीहरू भइराखेको छ त्यहाँ, तर नेपाली पास्टरलाई मेरो सधैँ नै यही भन्छु कि ए जानुहोस् न, रिचिङ गर्नुहोस्, जानुहोस् न त्यहाँका गोराहरूलाई सुसमाचार सुनाउनुहोस्, जानुहोस् न त्यहाँका मुस्लिमहरूलाई सुसमाचार सुनाउनुहोस्, जानुहोस् न त्यहाँका अरू ग्रुपका मानिसलाई सुसमाचार सुनाउनुहोस्। मेरो भनाइ सधैँ नै यही नै रहन्छ र भइ नै रहनेछ। भिन्नता अवश्य पनि प्रभुले बनाउनुहुन्छ, तर बर्निङ हार्ट सबभन्दा मुख्य चाहिँ घुँडा टेकेर जबसम्म हामी प्रार्थना गर्दैनौँ तबसम्म फरक पर्दैन।
तपाईँले भने जस्तै उहाँहरूले त्यो गरिराख्नु भएको छ होला नि, तपाईँले देख्नु भएको छैन होला नि त।
होइन, मैले त प्रमाण खोज्या होइन है, तपाईँको प्रश्नलाई मैले चाहिँ कदर गरे मात्रै हो। त्यस कारणले मलाई प्रमाण खोज्या चाहिँ मैले हुँदै होइन। मेरो ठाउँमा
तर उहाँहरूले गरिराख्नु भएको छ भन्ने कुरामा पनि त तपाईँ सहमति हुनुहुन्छ नि त। उहाँहरूको लागि त प्रार्थना गरिदिनु पऱ्यो नि त तपाईँ जस्तो व्यक्तिले, होइन? तपाईँ जस्तो सिनियर अगुवाले आशीर्वाद दिनु पऱ्यो।
मैले गरिराखेको छु। प्रभु जसरी तपाईँले मलाई चलाउनु भएको छ, मेरा पास्टर गुरुबा
अनि युरोपका विभिन्न देशमा यहाँले सेवकाई गरिराखेको छु, सेवकाई दिइराखेको छु भनिराख्नु भएको छ, होइन? नेपालीहरूको बिचमा मात्र होइन, यहाँले यहाँको कुरा अनुसार त तपाईँको प्रायोरिटी, प्राथमिकता भनेको युरोपियन नै रहेछन् प्राय, होइन? त्यसो हो भने तपाईँले त्यहाँ विभिन्न युरोपका विभिन्न विभिन्न देशहरूमा कसरी पुग्नुहुन्छ, समय व्यवस्थापन कसरी गर्नुहुन्छ? तपाईँले क्रिस्चियनहरूलाई मात्रै टार्गेट गर्नुहुन्छ कि त्यहाँका चर्चहरू, लोकल चर्चहरूलाई मात्रै, कि त्यहाँका अक्रिस्टियनहरूलाई, अरे अक्रिस्टियन युरोपमा भएका विभिन्न मुलुकका अक्रिस्टियनहरूलाई तपाईँले टार्गेट गर्नुहुन्छ, सुसमाचार अथवा इभान्जलिजम गर्नुहुन्छ, के हो वास्तवमा?
मलाई उहाँहरूले चिन्ने चाहिँ लोकल पास्टरहरूले आएर सुसमाचार प्रचार गरिदिनुहोस्। उहाँहरूले तयारी गर्नुहुन्छ अनि आउने जाने भाडा उहाँहरूले दिनुहुन्छ। जब त्यहाँ सानो मण्डली छ, उहाँहरूले मलाई भाडा दिन सक्नुहुन्न भन्ने हाम्रो साथीहरू छन्, उहाँहरूले हालिदिनुहुन्छ अनि म जान्छु। मैले प्रभुसँग यो पनि भन्छु कि प्रभु तपाईँले जति दिनुहुन्छ त्यति मात्रै म सेवकाई गर्छु, तर ऋण कारेर चाहिँ म सेवकाई गर्नेवालामा छैन। बाइबलमा कहीँ पनि लेखा छैन। त्यस कारणले गर्दाखेरि ठुला ठुला मैले 400 भन्दा बढी पब्लिकमा बोलिसकेका हो, टेलिभिजन सहितै। पब्लिक भन्नाले एउटै मण्डली मात्रै होइन, विभिन्न मण्डलीमा बोलिसकेका मान्छे हो। अनि मानिसहरू छक्क पर्छन् कहाँबाट आयो भनेर। जुटाउने प्रभु नै हुनुहुन्छ, सुन र चाँदी उहाँकै हो। हामी जब तयारी हुन्छौँ उहाँले जुटाइहाल्नुहुन्छ। त्यस कारणले गर्दाखेरि लोकल चर्चहरूमा पनि म जान्छु अनि त्यहाँ भएका अरू मुलुकका मानिसलाई के के कस्तो प्रकारले सुसमाचार सुनाउने हामी सिकाउँछौँ। र लोकल चर्चमा जुन अब डेलिभरेन्सको कुरा आयो, चङ्गाइको कुरो आयो, त्यसमा पनि हामीहरू गएर चाहिँ प्रचार गर्छौँ। अनि शिक्षाको कुराहरूमा पनि हामीहरू दिन्छौँ। यस्तै प्रकारले। तर म चाहिँ लोकल चर्चले, लोकल पास्टरहरूले स्वागत गरेको छैन र उहाँहरूले बोलाउनुहुन्न भने म जानेवालामा छैन, म जाँदिनँ पनि। अरूले हात नहालेको ठाउँमा चाहिँ म जान्न, नबोलाइकन, बोलाउनु भयो भने चाहिँ जाने हो, नभएदेखि मेरो टार्गेट मुख्य गरेर चाहिँ सुसमाचार नसुनेका व्यक्तिहरूसँग नै हुन्छ।
अनि यहाँको आगामी योजना के छ? अब युरोपका विभिन्न चर्च, विभिन्न मुलुकहरूमा चाहिँ सुसमाचार कसरी लैजाने, त्यहाँका लोकल चर्चहरूलाई कसरी सहायता पुर्याउने, मिनिस्ट्री गर्ने, के छ तपाईँको योजना?
विभिन्न बाइबल कलेजहरूले मलाई भन्नुभएको छ, हामीसँग थ्योरी क्रस कल्चरको बारेमा त धेरै किताबहरू पाइएको छ, तर तपाईँ आफै क्रस कल्चर मिनिस्ट्रीमा यत्रो योगदान पुर्याइरहनु भएको कारण तपाईँको आफ्नो वास्तविकताहरू कसरी स्ट्रगल गर्नुभयो, कसरी तपाईँले सेवकाई गर्नुभएको छ, दुःख सुख अनि तितो अनि मिठो अनुभवहरू, ताकि आउने पिँढीहरूलाई चाहिँ सजिलो होस्।
नेपालका युवाहरूले पनि मलाई त्यही भन्नुभएको छ, हामी पनि यसरी नै दर्शन देख्न चाहन्छौँ, तपाईँ दार्शनिक हुनुहुन्छ, तपाईँ पायनियर हुनुहुन्छ। तर पायनियरी भनेको चाहिँ सबभन्दा पहिला पुग्ने व्यक्ति बुझिन्छ, त्यसलाई पायोनियरी भनिन्छ। जसरी चाहिँ पानी जहाज जान्छ, आइस फुटाएर समुद्रमा चाहिँ तिखो हुन्छ पानी जहाजको अगाडि, त्यसले आइस फुटाउँछ, त्यस्तो व्यक्ति भनेर मलाई चाहिँ युरोपमा भन्ने गरे। पहिला त मैले बुझ्दिनँ थिएँ, त्यहाँको व्यक्तिहरूले चाहिँ तपाईँ पायोनियरी हो भनिदिनु भयो,
युरोपियनहरूले
युरोपियनहरूले नै भनेका हुन्। अनि त्यहाँका एम्बासाडरहरू पनि प्रभुमा आएका छन्, प्रोफेसरहरू पनि, डक्टरहरू पनि प्रभुमा आएका छन्। यो कुरा त साधारणै हो, मैले गर्ने होइन, प्रभुले गर्ने हो, उहाँको अनुग्रहले गरे हो। मैले घमण्ड गर्नु यसमा केही पनि छैन। अघि नै मेरो कमजोरीहरू मैले बताइसकेको छु। तर पनि अहिले मेरो चाहिँ लगानी केमा हुन्छ भन्दाखेरि अबको समय चाहिँ बायोग्राफी सकिसक्यो, मेरो आफ्नै बायोग्राफी धेरै मानिसले माग्नु भएको छ युरोपियनहरूले। अनि त्यस पछाडि आउँछ अब हाम्रो क्रस कल्चर मिनिस्ट्रीको बारेमा 30 वर्षको सम्पूर्ण अनुभव चाहिँ हामीलाई चाहियो भनेर विभिन्न बाइबल कलेजले माग्नुभएको छ। त्यस पछाडि हामीहरू लगत्तै क्रस कल्चर मिनिस्ट्रीको बारेमा हाम्रो आफ्नै सेवकाई लेख्छौँ। अनि हामीले पाएको तितो मिठो अनि घटनाहरू, अनुभवहरू त्यसमा समावेश हुन्छ, ताकि अरू आउने मानिसलाई सजिलो होस् भनेर चाहिँ त्यसमा मेरो चाहिँ अहिले हामीले सुरु गर्नेवालामा छौँ। अथवा म्याटेरियल त तयारी भइसकेको छ, किनभने अब म्याटेरियल तयार पनि हुनु परेन, हामीलाई सबै अनुभव छ, त्यही कुराहरू समावेश गर्ने हो। त्यो चाहिँ पहिला त बायोग्राफी सकिन आँट्यो, छाप्न मात्रै बाँकी छ। दोस्रो आउँछ क्रस कल्चर मिनिस्ट्रीको किताब, हाम्रो अनुभव आउँछ।
अन्तमा युरोपका विभिन्न राष्ट्रहरूमा त्यहाँ भएका विभिन्न चर्चहरूमा जागृति, आत्मिक जागृति ल्याउनको निम्ति विश्वभरमा भएका नेपाली भाषी चर्चहरूले कसरी प्रार्थना गरिदिनु भन्ने तपाईँको प्रार्थनाको अपिल केही छ
अवश्य पनि गरिदिनुहोस्। हुनसक्छ भने तपाईँले मेरो लागि पनि प्रार्थना गरिदिनुहोस्। यो चाहिँ तपाईँ र मेरो हो, म तपाईँको दाजु भाइ अथवा छोरो अङ्कल हो। यदि तपाईँहरूको इच्छा छ भने मलाई पनि बोलाउनुहोस्, साथमै मिलेर सेवकाई गरौँ युरोपमै, युरोपियनहरूको बिचमा, अरू मुलुकका मानिसहरूको बिचमा।
युरोपमा?
यदि सक्नुहुन्न भनेदेखि तपाईँहरूले चाहिँ प्रार्थना अवश्य गरिदिनुहोस् डम्बर दाजुलाई प्रभुले चलाउनु भनेर। तर मेरो प्रार्थना तपाईँहरूको लागि चाहिँ सदा नै जाहेर हुन्छ कि हाम्रो राज्य होइन, परमेश्वरको राज्य, मिलेर नै सेवकाई गरौँ र युरोपलाई, अमेरिकालाई हामीले अवश्य पनि परिवर्तन ल्याउन सक्छौँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ, किनभने त्यसैको लागि हामी बनाइएको। जहाँसुकै गए तापनि हामी चुप्प लागेर नबस्छौँ। त्यहाँका लोकल मानिसहरूलाई हामीले धेरै ध्यानमा राखेर प्रार्थनासहितै उहाँहरूलाई सुसमाचार प्रचार गर्ने हामीले माहौल खोज्यौँ। अनि प्रभुले अवश्य पनि हाम्रो रोदन सुन्नुहुन्छ र हाम्रो आँसु देख्नुहुन्छ। अनि अवश्य पनि प्रभुले हामीलाई त्यहाँको मण्डलीहरूमा, त्यहाँको देशमा जागृतिको लागि हामीलाई चलाउनुहुन्छ भन्ने कुरा म पूर्ण विश्वास गर्छु। किनभने धेरै ठाउँमा म जस्तै व्यक्तिले पनि प्रार्थना गर्दा, प्रचार गर्दाखेरि मानिसहरूले छुटकारा पाएका छन्, जागृति आएको छ। त्यहाँ धेरै जर्मन चर्चहरू पनि अहिले हाम्रै छत्रछायामा आएका छन्, हामीलाई एडप्ट गर्नुहोस् भनिराखेका छन्। अब नेपालीहरू नै नभए तापनि लोकल त्यहाँका मानिसहरू, अरू देशका मानिसहरूले पनि आएर सहायता गरिदिनुहोस् भनिराख्नु भएको छ। मलाई प्रभुले चलाउनुहुन्छ भने तपाईँ र ममा के फरक छ? तपाईँ अग्रज पास्टर गुरुबाहरू अथवा पिँढी पछाडि आउने युवाहरू, प्रभुले अवश्य पनि तपाईँलाई चलाउनुहुन्छ। आउनुहोस्, हातेमालो गरेर चाहिँ हामीले युरोपमा, अमेरिकामा, नेपालभन्दा बाहिर पनि केही गर्न सक्छौँ भन्ने कुरा पूर्ण विश्वास राखेर हामीले अगाडि बढेर हातेमालो गरेर चाहिँ हामीले सेवकाई गर्न अवश्य पनि सक्छौँ।
यहाँलाई धन्यवाद, यो महत्त्वपूर्ण छलफल र संवादमा सहभागिता जनाइदिनु भयो, आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो। यहाँको सेवकाईमा प्रभुको आशिष अनुग्रह हुँदै जाओस्, अझै सशक्त प्रकारले सेवकाई गर्दै जानुहोस्। युरोपमा भएका विभिन्न त्यहाँका लोकल चर्चहरूमा जागृति आउन सकोस्, हाम्रो यही प्रार्थना शुभकामना छ तपाईँलाई।
धन्यवाद। जय मसीह, फेरि भेटौँला।
दर्शकवृन्द, आजको यो संवाद तपाईँलाई कस्तो लाग्यो? अहिले युरोपमा भएका विभिन्न मुलुकहरूमा त्यहाँ भएका लोकल चर्चहरूको अवस्था कस्तो छ, कसरी परमेश्वरले काम गर्दै हुनुहुन्छ, युरोपका विभिन्न मुलुकहरूमा आत्मिक जागृति ल्याउनको निम्ति नेपालमा र विश्वभरमा भएका नेपाली भाषी चर्चहरूको के कस्तो योगदान हुन सक्छ, यिनी विषयवस्तुमा केन्द्रित रहेर उहाँकै अनुसार युरोपका विभिन्न मुलुकहरूमा सेवा पुर्याउँदै आउनुभएका विगत 3 दशक लामो समयदेखि त्यहाँ बसेर सेवा गर्दै आउनुभएका विशप डम्बर अधिकारीज्यूसँग हामीले कुराकानी गऱ्यौँ। कस्तो लाग्यो तपाईँलाई? आफ्ना सुझाव, सल्लाह, प्रतिक्रिया दिनुहोला। कार्यक्रमबाट म कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त। अनि अर्को जानकारी तपाईँलाई, यदि तपाईँ पनि युरोपमा हुनुहुन्छ, युरोपका विभिन्न मुलुकमा बसेर प्रभुको सेवा गरिराख्नु भएको छ, त्यहाँको लोकल चर्चमा तपाईँले कुनै न कुनै प्रकारले योगदान गरिराख्नु भएको छ र तपाईँले त्यो देशमा जागृति आओस् भनेर प्रार्थना गर्दै हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ। हामी तपाईँसँग पनि यस्तै अन्तर्वार्ता लिएर तपाईँका विचारहरू हामी आम नेपाली चर्चहरूसँग पुर्याउने र क्रिस्चियन गैर क्रिस्चियनहरूसँग पुर्याउने कोसिस गर्नेछौँ। अन्तमा युरोपमा भएका विभिन्न मुलुकहरूमा आत्मिक जागृति आओस् भनेर हामी प्रार्थना गरौँ। तपाईँ हाम्रो प्रार्थनाले परमेश्वरले काम गर्नुहुनेछ र पुनः ती देशहरूमा, ती चर्चहरूमा आत्माको काम हुनेछ, जागृति फैलिएर जानेछ, परमेश्वरको राज्य विस्तार भएर जानेछ, सशक्त हुँदै अगाडि बढ्नेछ तपाईँ हाम्रो प्रार्थनाले। यसकारण यो प्रार्थना तपाईँलाई छोड्दै, प्रार्थनाको तपाईँसँग अपिल गर्दै कार्यक्रमबाट कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह, नमस्ते।